शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। सुखका तीनवटा प्रकारहरूमध्ये तामस सुख कस्तो प्रकारको, कस्तो प्रकृतिको सुख हो? संसारमा प्रत्येक मान्छेले आफ्नो जीवनलाई अर्थात् आफूलाई त्यही सुखप्रति, सुख प्राप्तिको मार्गमा अभिप्रेरित गर्दछ। सबैले चाहेको चिज त्यही विषय हो। त्यसैले यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई अन्तिम अध्यायमा आएर अगाडिका सम्पूर्ण विषयको सारको रूपमा सुखको बारेमा अत्यन्त सूक्ष्मतम ढङ्गले तीन प्रकारका सुखहरू, सात्विक सुख, राजस सुख र तामस सुखको बारेमा बताउनुभयो। हामीले अगाडिका सन्दर्भमा सात्विक र राजस सुखको बारेमा चर्चा गर्यौँ र जुन कर्ममा हामीले आफूलाई प्रवृत्त बनाउँछौँ, जुन कर्ममा हामी लाग्छौँ, आफूलाई त्यो कर्म गरिरहँदाखेरि त्यो कर्मको अभ्यासबाट मन प्रसन्न हुन्छ, अर्थात् सुखको अनुभूति हुन्छ र दुःखको निवृत्ति हुन्छ। जुन कर्म गर्दाखेरि मन अत्यन्त रमाउँछ, दुःख हटेर जान्छ, त्यस्तो कर्मलाई नै सुख, त्यस्तो कर्मबाट प्राप्त हुने सुख चिजलाई सुख भनेर भनियो। अब त्यसमा सात्विक प्रकृतिको सुख जो सुरुमा अलिकति कठिन जस्तो लागे पनि परिणामतः त्यो सुखप्रद हुन्छ, जसले त्यो भगवत प्राप्तिलाई अत्यन्त आफ्नो कर्ममा, त्यो भगवत प्राप्ति रूपी कर्ममा प्रवृत्त बन्नको लागि सहज बनाउँछ, त्यसलाई सात्विक सुख भनिन्छ भने विषय र इन्द्रियबाट प्राप्त सुखलाई राजस सुख भनेर भनियो। अब तामस प्रकृतिको सुख, यद्यपि मान्छेले सुखको अनुभूति, आनन्दको अनुभूति क्षणिक रूपमा होस् अथवा स्थायी दीर्घकालीन रूपमा होस्, लामो समयसम्म, त्यसैको आधारमा यहाँ यिनै त्रिगुणबाट प्रकृतिका तीन गुणहरू सत्व, रज र तम, यी तीन गुणहरू, यी तीन गुणदेखि अलग कोही पनि प्राणी हुन सक्दैन। प्रत्येक प्राणीभित्र यिनै तीनवटा गुणहरू छन्।
तिनै गुणको आधारमा सुखलाई पनि सात्विक सुख, राजस सुख र तामस सुख भनेर भनियो। अब त्यसमध्ये त्यो तामस प्रकृतिको सुख, त्यसलाई पनि कसैले सुख भन्दछन्। जस्तो कि संसारमा जो अत्यन्त बुद्धिमान मानिसहरू हुन्छन्, जसले जीवनको अस्तित्वलाई, जीवनको यथार्थलाई र जीवनको कर्तव्यलाई बोध गरेका हुन्छन्, तिनीहरूले आफ्नो समयलाई ज्ञान प्राप्तिको खातिर प्रयोग गर्दछन्। विभिन्न काव्य शास्त्रहरू अध्ययन गरेर, राम्रा विषयहरूको चर्चा गरेर, विमर्श गरेर, चिन्तन गरेर आफ्नो समयलाई व्यतीत गर्छन् भने जो मूर्ख मानिसहरू हुन्छन्, जसलाई आफ्नो जीवनप्रति कुनै चिन्तन हुँदैन, मेरो कर्तव्य के हो, अकर्तव्य के हो, मैले गर्नुपर्ने के हो, गर्न नहुने के हो, यसको बोध हुँदैन, त्यस्ता व्यक्तिहरूले आफ्नो समयलाई पनि कसरी व्यतीत गर्छन्? काव्यशास्त्र विनोदेन कालो गच्छति धीमतां व्यसनेन च मूर्खाणां निद्रया कलहेन वा। त्यस्ता बुद्धिमान मानिसहरूले आफ्नो समयलाई काव्य शास्त्रको अध्ययन, चिन्तन र मननबाट व्यतीत गर्छन् भने जो मूर्ख व्यक्तिहरू हुन्छन् उनले विभिन्न दुर्व्यसनमा लागेर, निद्राबाट, अनावश्यक झैझगडा गरेर त्यसरी आफ्नो समय व्यतीत गर्ने गर्छन्। यद्यपि त्यसैमा उनीहरू रमाइराखेका हुन्छन्। मूर्ख व्यक्तिहरू त्यस्तै गलत काम गर्नमै, दुर्व्यसनीमै उनीहरू रमाइराखेका हुन्छन्। यद्यपि एकैछिन तत्कालको लागि कुनै दुर्व्यसनमा लागेको मान्छेलाई मैले यो गलत काम गरिराखेको छु भन्ने बोध हुँदैन। उसले त्यसैबाट, त्यही दुर्व्यसनीबाट नै त्यहाँ सुखको अनुभव गरिराखेको हुन्छ, तर त्यो सुख परिणामतः दुःख दिनेवाला सुख हुन्छ। त्यसको रिजल्ट हेर्ने हो भने त्यसले पछि त्यसबाट पश्चाताप गर्ने बाहेक अरू कुनै पनि उपाय हुँदैन। त्यसैले त्यो तामस प्रकृतिको सुखलाई पनि यहाँ त्यही तमोगुणबाट प्रभावित बनेको हुन्छ, तमोगुणबाट नजिक रहेको हुन्छ। यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, यदग्रे चानुबन्धे च सुखं मोहनमात्मनः निद्रालस्य प्रमादोत्थं तत्तामसमुदारितम्। जुन सुख त्यसलाई तामस सुख भनिन्छ। जुन सुखको यदग्रे भनेको भोग कालमा त्यो सुख भोग गर्दाखेरि, अनुबन्धे च र त्यसको परिणाममा पनि त्यो सुखले के गरिदिन्छ? आत्मालाई मोहित पारिदिन्छ। त्यो सुखले अर्थात् आत्मालाई मोहित पारिदिन्छ भनेको आत्मालाई भ्रममा पारिदिन्छ। यदि कुनै भ्रमपूर्वक हामीले कुनै कार्यमा प्रवृत्त भएका छौँ भने, गलत कार्यमा भ्रमपूर्वक हामी यदि सही भनेर लागेका छौँ भने, जब त्यसको यथार्थ त्यो भ्रमबाट हामी निवारण हुन्छौँ, त्यसपछि त्यो कार्यले त्यसको परिणाम दुःखदायी हुन्छ।
त्यस्तै यदग्रे चानुबन्धे च, जुन कर्म गरेर त्यसको कर्मको भोगको समयमा र त्यो भोगको परिणामको समयमा, दुवै समयमा नै के गरिदिन्छ त्यसले आत्मालाई मोहित गरिदिन्छ, मोहमा पारिदिन्छ, भ्रममा पारिदिन्छ। र त्यसरी आत्मालाई भ्रममा पारेर गरेको कर्मबाट तत्क्षण उसले त्यहाँ सुखको अनुभव गरे जस्तो लाग्छ उसलाई। जसरी कुलतमा दुर्व्यसनमा अत्यन्त फसेर त्यसैमा आसक्त बनेको व्यक्तिलाई आफूले जे गरिराखेको छ त्यसैबाट उसले सुखको अनुभव गरे जस्तो गर्छ, तर यथार्थतः त्यो परिणाम त्यसको राम्रो हुँदैन। त्यस्तै यहाँ पनि निद्रालस्य प्रमादोत्थम तत्तामसमुदारितम। अब आवश्यक भन्दा बढी निद्रा पनि त्यो निद्राबाट अधिक सुतेर प्राप्त गर्ने सुख जुन हुन्छ त्यो सुखलाई पनि तामस सुख भनियो। जस्तो कि हाम्रो जीवनमा गरिने षोडश संस्कारमध्ये उपनयन संस्कारमा जब व्रतबन्ध गर्दाखेरि त्यो बालकले गुरुबाट मा दिवा सुसुप्ताः, म कहिल्यै पनि दिनमा सुत्ने छैन, न स्वपामी भनेर त्यहाँ प्रतिज्ञा गरेको हुन्छ। अब त्यो शास्त्रको वचन, गुरुको वचन पुरा गर्नुपर्छ, त्यो सदाचारभित्र पर्छ। तर अधिक त्यसरी दिवामा दिउँसोको समयमा सुत्दाखेरि पनि त्यो निद्राबाट पनि उसले सुखको अनुभव गर्छ, तर जब उठिसक्छ त्यसपछि त्यसैप्रति पश्चाताप गर्छ। त्यो बेलामा मैले कुन काम गर्नुपर्ने थियो, मैले यस्तो नगरेर यसरी समय दिन कटाएँ। एउटा। अर्को आलस्यबाट अल्छी गरेर कुनै काममा प्रवृत्त भएन, आफ्नो काम गर्न छोडेर अब त्यत्तिकै बसिराख्दाखेरि पनि एकैछिन त तत्क्षण त उसलाई त्यहाँ सुखकै आनन्दकै अनुभव, सुखको अनुभव गर्छ, तर पछि जब त्यो समयमा जुन कर्म गर्नुपर्ने थियो त्यो नगरिसकेपछि पछि फेरि त्यसबाट दुःख हुन्छ। त्यस्तै गरी प्रमादवश, प्रमादको कारणले जुन कर्म गरिन्छ त्यसले त्यो प्रमादको बेलामा उसले अरूलाई अनावश्यक गाली गर्न होस्, त्यो कर्मबाट तत्क्षणमा उसले सुखको अनुभव गरे जस्तो गरे पनि परिणाममा के हुन्छ भने निद्रा, आलस्य र प्रमादबाट प्राप्त हुने सुखलाई तामस सुख बनेर यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज विक्रम सम्वत 2080 असोज 26 गते शुक्रबार, इस्वी सम्वत 2023 अक्टोबर 13 तारिक, नेपाल सम्वत 1143, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, आश्विन कृष्ण पक्ष चतुर्दशी तिथि, उत्तर फाल्गुनी नक्षत्र दिउँसो 3:04 रहनेछ। तदुपरान्त हस्त नक्षत्र सुरु हुनेछ। ब्रह्मयोग, भद्राकरण, आनन्दादि योगमा शुभयोग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज प्राकृतिक विपत्ति न्यूनीकरण दिवस र चतुर्दशी श्राद्ध पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:03 भयो भने सूर्यास्त साँझ 5:36 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा विभिन्न चुनौतीका बावजुद पनि आफ्ना कार्यहरू पुरा गर्न सकिनेछ। त्यसैगरी मान सम्मान मिल्नेछ, प्रशंसा गर्ने व्यक्तिहरू भेटिनेछन्। आजको दिनमा नयाँ व्यक्तिसँग सहकार्य गरेर अगाडि बढ्ने अवस्था मिल्नेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ। पारिवारिक जमघट र मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू आउनेछन्। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा कुनै न कुनै खालको तनाव विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। आर्थिक सङ्कटले सताउनेछ। दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। त्यसैगरी आजको दिनमा आकस्मिक लाभका कार्यहरूमा पनि संलग्नता बढेर जानेछ। आत्मबल र आत्मविश्वासमा वृद्धि हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि मनमा नकारात्मक सोचको विकास हुनेछ। त्यसैगरी मित्रहरूसँग विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ। विभिन्न खालका तनावहरू उत्पन्न हुनेछन्। आजको दिनमा जोखिमपूर्ण काममा सहभागी हुनुपर्ने अवस्था रहनेछ। त्यसैगरी वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास निरर्थक रहनेछ। अत्याधिक कार्यबोझले शारीरिक थकान, मानसिक चिन्ता उत्पन्न हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। मनमा सकारात्मक विचारहरू प्रवाहित हुनेछन्। बौद्धिक कार्यमा रुचि बढेर जानेछ। सृजनात्मक कामतर्फ आकर्षित भइनेछ। सेवामूलक कार्यमा सक्रियता बढ्नेछ। विभिन्न सांस्कृतिक, धार्मिक, राजनीतिक सभा समारोहमा आफ्नो प्रभाव देखाउन सकिनेछ। त्यसैगरी आजको दिनमा खर्चमा नियन्त्रण भएर जानेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। उठ्नुपर्ने धन हात लाग्ने छैन। बलिको नकारात्मक प्रभाव बढेर जानेछ। अनावश्यक वाद विवाद उत्पन्न हुनेछ। पुरा हुन लागेका काममा नि कुनै न कुनै खालका विघ्नबाधाहरू उपस्थित हुनेछन्। त्यसैगरी आजको दिनमा धार्मिक कार्यमा भगवानप्रति आस्था रुचि बढेर जानेछ। त्यसैगरी शारीरिक तथा मानसिक समस्या देखा पर्नेछन्।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। नयाँ र कृतिमानी कार्य गर्न सकिनेछ। आजको दिनमा सृजनात्मक कार्यबाट आर्थिक लाभ गर्न सकिनेछ। त्यसैगरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। खुट्टा तान्ने व्यक्तिहरू पछाडि पर्नेछन्। आजको दिनमा उपलब्धिमूलक यात्राको योग रहेको देखिन्छ। त्यसैगरी मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ भने पारिवारिक जमघट रामरमाइलोमा सहभागी भइनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। मान सम्मान बढेर जानेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन हुनेछन्। आज गरेको निर्णय भविष्यको लागि फलदायक रहनेछ। त्यसैगरी आजको दिनमा प्रतिस्पर्धात्मक कार्यहरूमा प्रतिस्पर्धीलाई पछाडि पार्न सकिने अवस्था रहनेछ। खुट्टा तान्न खोज्नेहरू विरोधीहरू आफै पछि पर्नेछन्। त्यसैगरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आय आर्जनका मार्गहरू फराकिलो बन्नेछन्। व्यवसायमा वृद्धि हुनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ।
मित्रहरूबाट सोचेअनुसारको सहयोग मिल्नेछ। दाम्पत्य जीवन र प्रेम जीवनमा नयाँ उत्साह र उमङ्ग देखा पर्नेछ। त्यसैगरी बलिको सकारात्मक प्रभाव बढेर जानेछ। मानसिक प्रसन्नता रहनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि सरकारी र प्रशासनिक कार्यमा देखिएको विलम्बता हटेर जानेछ। कार्यक्षेत्रमा सौहार्दतापूर्ण वातावरणमा आफ्ना कार्य सम्पादन गर्न सकिनेछ। पदोन्नति र मान सम्मानको योग रहेको देखिन्छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरू जोहो गरिनेछ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। आफ्ना विचारबाट अरूलाई आकर्षित गर्न सकिनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। आलोचना गर्ने र प्रशंसा गर्नेहरू दुवै भेटिनेछन्। आर्थिक सङ्कट देखा पर्नेछ, तथापि खर्चमा पनि नियन्त्रण हुन सक्ने अवस्था छ। आजको दिनमा स्वास्थ्य अवस्था स्थिर रहनेछ। त्यसैगरी सन्तानका क्रियाकलापहरूबाट भने मनमा असन्तोष पैदा हुने स्थिति देखिएको छ। शारीरिक थकान बढेर जानेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामबाट अपजस बेहोर्नुपर्ने अवस्था देखा पर्नेछ। गरेका काम निरर्थक रहनेछन्। त्यसैगरी आफूले गरेको निर्णय पनि विवादित बन्नेछ। अशुभ अथवा अप्रिय खालको समाचार सुन्नुपर्ने अवस्था आउनेछ। त्यसैगरी आजको दिनमा पुरा हुन लागेका काममा पनि कुनै न कुनै खालका विघ्नबाधाहरू देखा पर्नेछन्। खुट्टा तान्न खोज्ने व्यक्तिहरू सक्रिय बन्नेछन्। स्वास्थ्य अवस्थामा कुनै न कुनै खालका कमजोरीहरू देखा पर्नेछन्।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। साझेदारीमूलक कार्यमा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट उन्नति हुनेछ, प्रगति हुनेछ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सृजनात्मक कार्यमा अग्रसरता बढ्नेछ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। दाजुभाइको सहयोग मिल्नेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। पदोन्नति र मान सम्मान मिल्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने सम्बन्धमा हामीले सामान्य रूपमा त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन्, उत्तिकै निर्णायक रहन्छन् भन्ने कुरालाई पनि मध्यनजर गरेर आफ्ना दैनिक क्रियाकलापहरूमा अनुसार सकारात्मक विचार र चिन्तनका साथ अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँका ग्रहजनित फलहरू न्यूनीकरण हुने र शुभ फलमा वृद्धि हुने अवस्था रहन्छ यदि तपाईँले सकारात्मक कर्म र चिन्तन गरेर अगाडि बढ्नुभयो भने। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
जय जय राधारमण, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। ब्रजे प्रसिद्धं नवनीत चौरं, गोपाङ्गनानां यदुकुल चौरं, अनेक जन्मार्जित पाप चौरं, चौराग्रगण्यं शरणं प्रपद्ये। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय भक्त सज्जन वृन्द, आजको प्रसङ्ग एउटा अनौठो र छुट्टै छुट्टा विषयको लिएर उपस्थित भएको छु। हामीले भन्छौँ नि दुई दिनको चोला हो। दुई दिनको चोला भनेको के हो त? अरू दिनको चोला छैन। हामी 60, 65, 70, 80, 85, 100, 115, 20 सम्म मानवहरू बाँचेको देख्न र सुन्न पाएका छौँ। तर हामी के भन्छौँ? दुई दिने चोला हो भन्छौँ।
जुन दिन जन्मियो नि त्यो एक दिन भयो, जुन दिन जन्मियो त्यो दिन एक दिन भयो, र जुन दिन हामी यो हाम्रो पञ्चभौतिक यो शरीरबाट हाम्रो प्राण निक्लिन्छ नि त्यो दिन एक दिन भयो। बिचमा त के भए? सुना सुना शून्य भयो। र शास्त्रले बताए अनुसारको हाम्रो आयु भनेको 100 वर्षको छ। आयु वर्ष शतम नृणाम परिमितम रात्रौ तदर्धौ गतम तस्यार्धस्य परस्य। यानि हाम्रो 100 वर्षको आयुमा 50 वर्षको आयु हामीले सुतेर बिताइदिन्छौँ। यो धेरैपल्ट यसको व्याख्या भइसकेको छ। र 50 वर्षको आयुमा 25 वर्ष विद्या अध्ययन गर्नु पर्यो, हो कि होइन भनिबक्स्यो त। अहिले अब एकमा जानलाई 5 वर्ष खर्च गर्नुपर्ने, नर्सरी, युकेजी, एलकेजी के के मलाई त भन्न पनि आउँदैन, हाम्रो पालामा छँदा थिएन। मतलब 5 वर्ष पढाइसकिसकेपछि 2-4 लाख खर्च गरिसकेपछि अनि त्यहाँबाट 1मा जान्छ बच्चा, अनि 2मा 3मा गर्दा गर्दै बिए एमए अनि डबल डिग्री मास्टर यो के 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 गर्दा गर्दै सके पढ्न सकिने छोराले पिएचडी नै गर्ला, डबलै गर्ला, तैपनि 25, 26, 28 वर्षमा उसको चाहिँ नि पढ्ने खालको दिमागदारले चाहिँ नि विद्या अध्ययन गर्छ। अब विद्या अध्ययन गरिसकिसकेपछि उसले के गर्नु पर्यो? केमा यो फेरि दुई दिने चोलामा। आजको कुरा दुई दिने चोलामा छ। मरेपछि यो शरीर खोलामा। कस्तो मिलेको ल हेर्नु त। पुण्य गऱ्यौँ दुई दिने चोलामा, मरेपछि यो शरीर खोलामा। यो शरीर कहाँ जान्छ? कि खोलामा जान्छ, कि चियानमा जान्छ, कि धरतीमा जान्छ, कि पानीभित्र जान्छ, कि चाहिँ नि यो शरीर बिष्टा बन्छ। हजुरहरूलाई अचम्म लाग्ला। हामी नेपालभित्र जति पनि जन्मेका छौँ नि, जति भेषभूषा हामी दाजुभाइ दिदीबहिनीहरू छौँ, कसैले च्यानमा लगेर दाह संस्कार गर्नुहुन्छ, कसैले त्यसलाई गाडिदिनुहुन्छ। गाड्यो भने के भयो? माटो भयो। च्यानमा जलायो भने के भयो? त्यो खरानी भयो। घाटमा पोल्यो भने के भयो? त्यो खरानी भयो। अनि कति साधु सन्तहरूले आफ्नो मृत्यु पश्चात के लेखिदिनुहुन्छ भन्दाखेरि, मेरो शरीरलाई डढाउनु पनि नडढाउनु, गाड्न पनि नगाड्नु, पोल्दा पनि नपोल्नु। के गर्नु भन्दाखेरि पानीमा मेरो शरीरमा चाहिँ नि बालुवा बालुवा बोरा ढुङ्गा बाँधेर दहमा नदीमा छोडिदिनु। जीवनभरि यो शरीरले केही काम गर्न सकेन, जीवनभरि यो शरीरको केही काम लागेन। कति खाइयो, कति लाइयो, कति यसलाई चाहिँ नि उपकार सेवा गरियो, परन्तु यसको केही आवश्यक भएन, यसको कामै केही भएन। त्यो यसको जब त्यो हाम्रो बोल्ने प्राण छ नि, प्राण पखेरु त्यो उडिसकिसकेपछि अनि यो थुल शरीर छ, यो मांस, अनि यो भित्र नसाहरू छन्, हड्डीहरू छ, अनि भित्र चाहिँ नि मज्जा मदिर रक्तहरू छ, त्यो त पूर्णै सुकिसक्छ। अनि त्यो चिज चाहिँ नि त्यो जलचरमा जलमा बस्ने चिजहरूले, माछा गोही कछुवाहरूले चाहिँ नि त्यसलाई भक्षण गर्छ। अब भिरबाट फ्याँकिदियो भनेदेखि त्यो जङ्गलमा बस्नेवाला अनेक प्रकारका जीवात्माहरूले त्यसलाई खाइदिन्छ, बिष्टा बनाइदिन्छ। त हाम्रो शरीर के रहेछ त? दुई दिनको चोला। पुण्य गरौँ, दुई दिनको चोलामा मरेपछि यो पार्थिव शरीर हाम्रो खोलामा। र यो दुई दिनको चोला अचम्मको छ। यदि हामी आयु वर्ष शतम नृणाम परिमितम रात्रौ तदर्धौ गतम, हाम्रो 25 वर्षको आयु, 50 वर्षको आयु सुतेर गयो, 25 वर्ष पढेर गयो। अब 25 वर्ष जुन रहेको छ त्यसमा विवाहबारी गर्नु पर्यो, सन्तान पैदा गर्नु पर्यो, भूमि जोड्न पर्यो, गृह निर्माण गर्नु पर्यो, सवारी साधनहरू जोड्नु पर्यो, बैङ्क ब्यालेन्स गर्नु पर्यो, बालबच्चालाई पढाउनु पर्यो। हेर्नुहोस् त कति काम छ। अनि देशाटन गर्नु पर्यो, विदेश भ्रमण गर्नु पर्यो, घुम्न पर्यो। ओहो, 25 वर्षमा धेरै काम छ। त्यसै भित्रमा फेरि संयोग अन्त वियोग अन्त पनि हुन्छ। त्यो सम्पूर्ण चाहिँ नि चक्करबाट मानव गुज्रिरहेको हुन्छ। असार हो यो। यो असार संसारमा मानवले के सोच्छ भन्दाखेरि म सुखी छु भन्ठान्छ बिचरा, तर दुई दिन यो चोलामा त्यो व्यक्ति दुःखै दुःखबाट गुज्रिरहेको हुन्छ। यसो गर्छु भन्छ, त्यसो गर्छु भन्छ, यसो गर्छु भन्छ, त्यसो गर्छु भन्छ। त्यो शान्ति उसलाई कहिले पनि प्राप्त हुँदैन। उसले शान्ति प्राप्त गर्नको लागि केवल ईश्वरीय तत्त्वको चाहिँ नि अवलम्बन गर्नुपर्छ। ईश्वरीय तत्त्वमा अवलम्बन गरेर यदि ऊ त्यो परमात्माको भक्तिको पराकाष्ठाभित्र छिर्दछ भने उसलाई केही पनि भएन। पानी परे नि पिर भएन, घाम लाए नि पिर भएन, रोग लाए नि पिर भएन, बाढी आए नि पिर भएन। यो त प्रकृतिको धर्म हो। आज म मेरै कथा गर्नु पर्दा त्यो सिसामा मेकअप गर्दाखेरि यसो चेहरा हेरियो, हिजो बच्चाको, हिजो यौवनको, आज हेर्दा हेर्दै 45 वर्षको चेहरा हेर्दा आफ्नै आँखा वरिपरि निला, गालाहरू चाउरी चाउरी। किनभने जीवन चाहिँ नि गइरहेको छ, जसरी पानी चाहिँ नि प्रवाहित भएर बहिरहेको छ नि, यो प्रकृतिको नियम, यो कसैले कसैलाई रोकेर रोक्न सक्दैन। त्यस कारणले सुखम दुखम भय भन्ने कुरा चाहिँ नि मन्य माने हो। र आदरणीय सज्जन भक्तवृन्द, हामी दुखित नबनौँ, सुखी बनौँ, शान्ति बनौँ, समृद्धि बनौँ, परमात्माको अनुरागमा चाहिँ हामी निमग्न हौँ। र यहाँहरूलाई कुनै त्यस्तो दुःख कष्ट भएको छ, कुनै चाहिँ नि मानसिक तनाव छ भनेदेखि ज्योतिषशास्त्रको परामर्शद्वारा केही गर्न सकिन्छ भने यहाँहरूलाई हामी सम्पर्क सूत्र दिनेछौँ। हाम्रो सम्पर्क सूत्र रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।